Hello guys, welcome to the Dipesh Shrestha vlogs. र आज म डिबी र मेरो बहिनीहरू अफलाइन प्यासेन्जर है सबै है, उनीहरूबाट कालाबाङ जाने प्लान बनाएको थियो। अस्ति खास गरी चाहिँ अस्ति बनाएको थियो, अनि बाई के रिजन अब आज जाने प्लान भयो। अब म उनीहरूलाई लिनको लागि जाँदैछु। अनि एज अलवेज डिबी चाहिँ मेरो ट्राभलिङ पार्टनर भइहाल्यो। अनि अब मेरो ट्र्याकिङ पनि अन गर्छु।
रेडी भयो। अगाडि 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 अगाडि। ल।
अब चाहिँ म र डिबी चाहिँ हाम्रो प्यासेन्जर लिनलाई जाँदैछौँ। अब बागमस्फाको हल्का माथि हो।
प्यासेन्जर चाहिँ यहाँ है।
हो।
अँ ल छ, अब यही भिडियो पठाइदिन्छु तिमीलाई।
अहिले स्टार्टिङ त छैन नि। तपाईँको जानु बेला किन कपाल काटेको?
ए ल ल, धेरै कपाल झरेर। ल ल, बाई।
हामी बिरोट आइपुग्यौँ। अनि उनीहरूले चाहिँ गुप्तेश्वर गुफा घुम्ने प्लान गरेर रहेछ। अनि उनीहरूलाई चाहिँ गुप्तेश्वर गुफा घुम्न दिएँ। अनि म र डिबी चाहिँ बाहिर बसेँ। अनि उनीहरू आएपछि चाहिँ हामी कालाबाङतिर अब लाग्न रेडी है।
दिपेश दाइलाई नि बोलाउनु, दिनेश दाइलाई नि बोलाउनु पर्छ नि।
हो।
This time Dinesh दाइ सँग
ल ल
तपाईँ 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 दिनेश दाइ।
ल ल,
पुम्दीकोटको ठ्याक्क टर्निङ आएपछि माथि मन्दिरकै टर्निङमा हामी चाहिँ लेफ्ट लिनुपर्छ है यता कालाबाङ जानको लागि। अनि लेफ्टको सिधै बाटैबाट जाने हो। गाडी हेर्दै जानुहोस्, मैले म्याप पनि एट्याच गरिदिएको छु डिस्क्रिप्सनमा।
आइज आइज।
म बोकम दाइ, म बोकम। मसँग मान्छ कि नै?
ट्राई गर न अब,
मान्छ भने बोका।
आयो बोकेर ल्याएर यहाँ राख्दैन।
आइज।
आफै चढ्छ त्यो।
आऊ यहाँ
ऊ
यहाँ ऊ
ऊ त्यहाँ ऊ देख्यौ, ऊ त्यहाँ ऊ अझै अँ अझै टाढो छ बल्ल।
के ऊ थियो आऊ यहाँ आऊ यहाँ आऊ दाइ दिनु न।
आइज।
दिनु अरे।
उता त बस्दैन, उता त बस्दैन।
आज ठाउँ एक्सचेन्ज गरौँ एकछिन। कुकुर बोक्छु म।
अहिले आउँदा बोक्ला।
अहिले फर्किँदा
आउँछ कि त्यही आउँछ क्या आज। नटोक ल, मलाई डर आउँछ।
ल ल भन्न
अहिले योसँग बस।
पछाडि हुन्छु, पछाडि बाटो। अब यहाँबाट सिधै जाने है। तपाईँ त्यो पुम्दीकोटको बाटोबाट लेफ्ट लिएपछि लेफ्टै लेफ्टबाट सिधै बाटो नछोडिकन सिधै जाने हो कि। त्यहाँ पनि नझुक्किनु, सिधै जानुहोस्, किनभने अगाडि सिधै मूर्ति छ, मूर्तिलाई फलो गर्दै जानुहोस् है। आरामले सुतेछ, आराम मोज छ यसलाई, डुलेछ, खाएछ, बसेछ, बोकेछ, खेलेछ। यहाँबाट चाहिँ ग्राभल रोड सुरु है। यो वे टु बुद्ध पार्क, यहाँबाट तपाईँको टर्निङ देखिहाल्नुभयो, यहीँ ब्यानरै छ। अब यहाँ चाहिँ अलिकति फिलिङ बाटो छ। यस्तै पुरै यो पुरै त्यो छप्पनी बाटो, छप्पनी ओछ्याको बाटो थियो कि। त्यही माथि त्यस्तो राति पानी परेको बेला आएको छ। म चाहिँ एक वर्ष अगाडि आएको थिएँ, राति 11:30 बजीतिर पानी परेको बेला है, एउटा अफलाइन दाइसँग। त्यति बेलाको र अहिलेको बाटो सिनेरी त अहिलेको त एकदम दामी हो कि। यो रोड त तपाईँको पुरै हुन्छ नि, त्यो ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गा खप्टाको बाटोवाला थियो कि त्यस्तो बेला, यस्तो बेला। अहिले चाहिँ बेस राम्रो बनाएछ। अनि बेला ठाडो उकालो छ यस्तै। अब कौन फोन कर रहा है मुझे। त्यसपछि फेरि अब ग्राभल रोड सुरु। ल हामी चाहिँ फाइनल्ली बेसमा आइपुग्यो है कालाबाङको।
यहाँबाट हिँड्दै जाने हो। अनि अर्को पार्टनर चाहिँ ऊ त्यहाँ मान्छे चाहिँ गाउँघरमा हिँडे जस्तो हिँडिरहेछ, गाउँघरै हो। अनि स्कुटर के हो छ खै बिचमा दिबी। अब यहाँबाट चाहिँ हिँड्दै लखर लखर गर्दै जाने हो। तानेन के भाइ, स्कुटरको त्यही प्रब्लम हो कि उकालो लगाएपछि। त्यसैले स्कुटर लिँदाखेरि एन्ट्रक लिनु होला भनेर भन्दिनँ है म चाहिँ। एन्ट्रकले माइलेज के भन्छ अरे, पिकअप चाहिँ दामी दिन्छ तर चाहिँ त्यसको माइलेज चाहिँ कम छ। ल हाम्रो म्याडमहरू चाहिँ बल्ल। अब हामी यहाँबाट चाहिँ हिँड्दै जान्छौँ। ल यहाँ चाहिँ शौच गर्ने ठाउँ पनि रहेछ है, मान्छे कोही नभए पनि। अब दौडिन थाल्यो। अब ऊ त्यहाँ गएपछि छ्या छ्या हुने हो फेरि। ल यहाँबाट चाहिँ अब पुरै भर्याङ चढ्ने हो। अब कतिवटा भर्याङ रहेछ काउन्ट गर्नुपर्छ है। बनाएको पार्कको नाम कालाबाङ घडेरी बुद्ध पार्क। एकदम एनर्जेटिक छ कि, यसलाई बोलायो भने यो 3 राउन्ड हान्छ कि यहाँ भर्याङमा, यो फेरि योसँग 4 राउन्ड हान्छ अब है डिबी। ए जाऊँ फेरि जाऊँ। ल हामी चाहिँ टपमा आइपुग्यौँ है। र यहाँबाट चाहिँ भ्यू चाहिँ यस्तो देखिन्छ है, अन्नपूर्ण रेन्ज फुल देखिन्छ। अनि यता फेवाताल भइहाल्यो,
यो सोइदा ताल भइहाल्यो।
यता अन्नन ताल, यता श्वेतताल, यता झुमताल, यता म आफै ताल सेम। अब यहाँबाट चाहिँ ड्रोन पनि उडाउनु पर्छ। ओ यस, अब चाहिँ ड्रोन सटको पालो। म एक्लै भएको मौका छोपेर ड्रोन सट क्याप्चर गरेँ। अनि यो ड्रोन सट चाहिँ DJI Mini 2बाट क्याप्चर गरेको। र यो ड्रोन चाहिँ हामीसँग 4 इयर्सभन्दा बढी भयो कि म बाहिर हुने बेला उनीहरूलाई लिएर आएको थिएँ मेरो साथी सन्देशको लागि। अनि यो चाहिँ नेक्स्ट टेक स्टुडियोको प्रपर्टी पनि हो। नेक्स्ट टेक स्टुडियोमा चाहिँ सन्देश थापा, उसको बुढी सरिता थापा, अनि म, अनि दिनेश थापा, सुनिल पुनबाट अपरेट गरेका छौँ। र तपाईँको कुनै पनि बिहा व्रतबन्ध या कुनै फोटोग्राफी या भिडियोग्राफी चाहिएमा, कुनै क्लिप्सहरू खिच्न परेमा नेक्स्ट टेक स्टुडियोलाई सम्पर्क गर्नुहोला। र यसको ठेगाना रहेको छ Nadipur Pokhara, new galaxy higher secondary स्कुलको पारिपट्टि, एनएक्स बार्बरको सेकेन्ड फ्लोरमा। त्यहाँ बोर्ड पनि राखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ कालाबाङ बुद्ध स्ट्याचुको ड्रोन सट इन्जोय गरिराख्नु होला है। अगाडिबाट पनि इन्जोय गरिराख्नु भएको छ र अझै क्लिप्स बाँकी नै छ। So enjoy the guys. यता तलपट्टि चाहिँ है, मूर्तिभन्दा तलपट्टि उता अर्को ठाउँ बन्छ, यता चौतारा जस्तो बस्ने ठाउँ। अनि तपाईँहरू पिकनिक पनि खान सक्नुहुन्छ है, या केही कार्यक्रम पनि गर्न सक्नुहुन्छ है। अनि चाहिँ गोलघर। हाम्रो दिबी जस्तो एनर्जेटिक कोही पनि छैन, सब थकित भएर।
अघि यो हिरोमा गएको।
त्यो चाहिँ 11 मिनट मात्र रहेछ मेरो गोप्रोमा है। अब हिजोको फुटेज हाल्न पर्ने छ। अब त्यहाँ गएर एउटा ड्रोन सट लिन्छु सट्ट लाएर, त्यसपछि ब्याक टु बाहिर। ल रमाइलो भइरहेछ है।
एनर्जेटिक सधैँ जहाँ गए पनि। मैले चाहिँ यो सर्ट लिने बेला फेरि बिचमा गिद्ध आइदियो कि, अनि गिद्ध आएर चाहिँ फेरि रिटर्न गर्नु पऱ्यो कि ड्रोनलाई। अनि गिद्ध र चिलहरू वरिपरि घुमिरहेको थियो, सो धेरै सर्ट लिन पाएन मैले। यो के भन्छ अरे, तपाईँ स्ट्याचुभन्दा तलतिर आउनुभयो भने चाहिँ त्यहाँ चाहिँ जुगाले टोक्ने रहेछ है। मलाई र डिबीलाई चाहिँ जुगाले टोक्यो, अनि घर आयो उनी बेला बल्ल थाहा पाएँ। सो चाहिँ नुन लिएर चाहिँ गइराख्नु होला है। पर्यो 2 घन्टा भयो घरबाट निक्लेको। त्यो के भन्छ अरे, यहाँ चाहिँ अब त्यही स्ट्याचु र त्यही सिन मात्र छ, राम्रो हेर्ने ठाउँ मात्र छ, तर अरू फेसिलिटिजहरू केही पनि छैन। सो आफैले लिएर आउनुपर्छ है सबै कुरा है। पानी खानेकुराहरू सबै आफ्नो ल्याउनुहोस्, तर फोहोर पनि नगर्नुहोस् है, किनभने यहाँ एक महिनाभित्रमा फोहोर बढेको गुनासो मैले पाएँ होइन। सो आफै बी अ गुड सिटिजन। तानेन अरे स्कुटरले।
हो कि हो कि अँ
ल ल नि अगाडि राइडर बहिनीले कुदाइरहेको छ है। अब घुमायो घुमायो राइडर, ए राइडर बहिनीले घुमायो भनेको त ए न्युट्रलको भालो। ल ल खतरा है, तारमा ऊ हेर्नु, तारमा मुसा है, ए लोखर्के लोखर्के स्क्वायरल यी
अँ।
आए जस्तो भएछ।
साथी न न डराइछ त्यसरी।
के छ श्वेता बहिनी?
हेलो।
ड्राइभिङ गर्दा आफ्नो र अरूको ज्यान पनि ख्याल राख्नुहोला। यो एनएसले त्यस्तै रेकलेस ड्राइभिङ गरिरहेको थियो, बाँकी रेकर्ड गर्न पाएन किनभने मेरो गोप्रोको ब्याट्री सकिसकेको थियो। सो thanks for watching. यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। See you next video guys.